अघिल्लो पुस्ताले गर्न नसकेको काम जेनजीले एक दिनमै प्रमाणित गरेर देखाइदिएको छ। अबको काम भनेको एकदमै संयमित भएर गर्नुपर्ने हुन्छ, किनभने हाम्रा चाहिँ सरकारी सम्पत्तिहरू करोडौँ अरबौँको क्षति भइसकेका छन्। हाम्रा अधिकांश सरकारी सम्पत्तिहरू, सरकारी संरचनाहरू एकदमै डढेर खरानी भइसकेका छन्। हाम्रा डकुमेन्टेसनहरू त्यही सरकारी सम्पत्तिमा, त्यही सरकारी भवनभित्र थिए के। अब म नेपाली नागरिक हुँ भन्ने कुरो पनि त्यही सरकारी भवनमा थियो के। अब त्यो पनि डढेर खरानी भइसक्यो। मेरो आफ्नो प्राइभेट सम्पत्तिको धनी पूर्जा मालपोत कार्यालयमा हुन्छ। तपाईँको पनि यदि जग्गा जमिन छ भने त्यसको पनि डकुमेन्टेसन सबै मालपोत कार्यालयमा हुन्छ। त्यो मालपोत कार्यालय पनि अधिकांश डढेर खरानी भइसक्यो। अब मलाई के भान भइरहेको छ भने म अझ 20 वर्ष पछाडि धकेलिएँ कि भन्ने भान भइसकेको छ के। अब 20 वर्ष पछाडि धकेलिएका हामी नेपाली नागरिक अब अगाडि 20औँ 40औँ वर्ष अगाडि कसरी अगाडि बढ्ने भन्ने कुरोमा हामीले अबका जेनजी पुस्ताले सोच्नुपर्ने हुन्छ, किनभने यो जेनजी पुस्ताको जित हो। जित सँगसँगै अब तपाईँहरूमा जिम्मेवारी पनि थपिएको छ। अबका दिनहरूमा तपाईँहरूले कस्तो कदम उठाउनुहुनेछ, सबै नेपाली जनताहरूले तपाईँलाई साथ सपोर्ट गरेका छन् र गर्नेछन्। तर तपाईँहरूको अबको भूमिका एकदमै राम्रो हुनुपर्छ। अब संयमित भएर तपाईँहरूले संयमित भएर अगाडि बढ्नुपर्ने जरुरी छ साथीहरू। अब मेरो बुझाइमा चाहिँ है साथीहरू, तपाईँहरूले अब अहिलेको यो आजको आन्दोलन लगभग सकिसक्यो। अब त राति हो, यो राति धेरै घुसपेटहरू भइरहेछन्। अब समाचारमा आएअनुसार पशुपतिनाथ मन्दिरमा पनि चाहिँ नि घुसपेट भएर चाहिँ आगजनी गर्न त तयार भएका थिए अरे होइन। धेरै सम्पत्ति, निजी सम्पत्तिहरूमा पनि, मान्छेका सटरहरूमा, मान्छेका दोकानहरूमा चाहिँ निजी सम्पत्तिहरूमा पनि चाहिँ आगजनी भइरहेछ। यो बिल्कुलै गलत छ। यो घुसपेट भइरहेको हुनसक्छ। अब तपाईँहरूले आफूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। तपाईँको क्षेत्रमा यसरी घुसपेट भइरहेछ भने तपाईँले अब आवाज उठाउनु पर्ने हुन्छ साथीहरू। अब तपाईँहरू चुप लागेर बस्नु भनेको तपाईँहरू पछि पर्नु हो है। जेनजी पुस्ताले एकदमै राम्रो काम गरेको छ, अब झन् राम्रो काम गरेर देखाउनु पर्ने हुन्छ। मेरो साथ, पूर्ण साथ सपोर्ट तपाईँ जेनजी पुस्तालाई छ।